पैसाहरू भोलिका दिनमा गएर हामीले गर्व गर्ने ठाउँमा लगानी हुँदैछन्।
नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ र हामी स्योर भनौँ न धुर्मुस सुन्तलीले फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँ देशप्रति अब मैले गर्न सक्ने योगदान सोचेर यदि गरिदिनु भयो भने मलाई लाग्छ यो चाँडोजनाको उत्तिकै महत्त्व हुनेछ र हरेक क्रिकेट समर्थक भनौँ न अब तर यहाँहरू आउनुभयो भने यो जुन एउटा एक्जिबिसन गेम हुन गइरहेको छ त्यसमा आएर सपोर्ट गरिदिनु होला। र फेरि पनि सबैजनालाई यस नेपालको अरू ठाउँहरूमा पनि यस्तो खालको म्याचेसहरू हामी चाँडै नै आयोजना होस्, हामी मिलेर पुरा गर्नुपर्छ भन्नेमा हामी सबैजना मिलेर अगाडि बढौँ।
र जुन अब क्रिकेट प्रतियोगिता गर्ने भन्ने कुरा छ, त्यस
आफ्नो टिमको तर्फको तयारीका बारेमा केही जानकारी गराइदिनलाई म हार्दिक अनुरोध।
सबैको लागि प्राउड फिल होस् भन्नको लागि, हाम्रो नेपालले नै प्राउड फिल गर्ने त्यो पल होस् भन्नको लागि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा छौँ। धेरैजनालाई सोच्दा लागिरहेको छ किन कलाकार धुर्मुस सुन्तलीले खेलाडीहरूको लागि क्रिकेट स्टेडियम कसरी सोच आयो भन्ने होला। एक त तपाईँहरूलाई अवगतै छ, सीतारामजीले पनि धेरै कुरा भनिसक्नु भएको छ, खेलाडीहरूले राम्रो खेल खेलिदिनु भयो त, परिस्थिति नै त्यस्तो बनिदियो त जसले हामीलाई यसको लागि प्रेरित गर्यो र हामी यहाँ यो काम गर्न बाध्य भयौँ र यो हाम्रो गर्वको कुरा हो। त्योभन्दा पहिला एकचोटि हामीले सबैजनाले एकचोटि विगत सम्झ्यौँ, आफूलाई एकचोटि बालापनमा लैजाउँ, बच्चा बेलामा लैजाउँ। हामीले पढेका छौँ नि, हामी स्कुल जान्थ्यौँ, हामीले स्कुल जाँदाखेरि स्कुलमा फिस पनि तिरेका होलाौँ। के के को भनेर हामीले फिस तिरेका थियौँ एकचोटि सोच्नुहोस् त। Tuition fees, sports fees, extra activities like singing, dancing, अरू करिकुलमहरूको लागि फिस तिरेका हुन्छ थियौँ। सोच्नुहोस्, हामी कलाकार, खेलाडीहरू र प्लस हामी पढे लेखेका जो कोही पनि एक अर्कासँग एकदमै परिपूरक छौँ। हामीले सबैले त्यसमा लगानी हिजो गरेकै थियौँ।
सल्लाह के छ भने हामी सबै इन्क्लुडिङ आयोजक धुर्मुस सुन्तली फाउन्डेसनबाट।
बनाउनुप्रति हामी सबैजना लाग्नुपर्दछ। र यो सुन्दाखेरि देखाउन सक्ने धुर्मुस सुन्तलीसँग शक्ति छ। पारस खड्काले जिल्ला पनि जित्न सक्छन् जस्तो लाग्छ। र जुन अब क्रिकेट प्रतियोगिता गर्ने भन्ने कुरा छ, त्यसले जुन शक्ति छ उहाँहरूमा त्यो ईश्वरले प्रदान गरेको छ।
धुर्मुस सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान कुरा योगदान पैसाको मात्रै नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समयमा एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ।
यस्तै किसिमको साथ समर्थन रहिरह्यो भने हामी सबै
सुन्तली जो हाम्रो कलाकार वर्गमा पर्नु भएको छ र उहाँ।
देशप्रति अब मैले गर्न सक्ने योगदान सोचेर यदि गरिदिनु भयो भने मलाई लाग्छ यो चाँडो
छुट्टै अलग अलगै छ त्यो जस्तो लागिरहेको छ। हामी हरिवंश।
आज गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालासम्म आइपुग्दाको तपाईँहरूको साथ। आज म यो ठाउँमा बसिराख्दाखेरि।
नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ र हामी स्योर भनौँ न धुर्मुस सुन्तलीले यो जुन एउटा एक्जिबिसन गेम हुन गइरहेको छ त्यसमा आएर सपोर्ट गरिदिनु होला।